देख्नुभयो कि मलाई होइन, अनि त्यतिखेर वाउ साम्राज्ञी हेर न भन्नुभयो एकजनाले होइन। त्यसरी सबैजना साम्राज्ञी साम्राज्ञी भनेर आउनुभयो कि।
केरा खानु भएको छ?
केरा त मलाई त मन पर्दैन, म बच्चादेखि खाँदिनँ।
के बनाउनु भएको छ नि
छैन, पहिला थियो होइन, अहिले चाहिँ छैन।
दर्शकबिन नमस्ते, हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा यो जाडो जाडो मौसममा न्यानो न्यानो माया भन्दै आजको प्रस्तुतितर्फ लाग्न चाहेँ म। आजको हाम्रो यो भिडियोमा चाहिँ अहिलेको निकै नै चर्चित हटकेक नेपाली फिल्म क्षेत्रकी हटकेक नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह हुनुहुन्न, तर उहाँ जस्तै देखिने एकजना नव मोडल हुनुहुन्छ, रुबिना लामा हुनुहुन्छ। ठ्याक्कै उहाँको फेस पनि चर्चित नायिका साम्राज्ञीसँग मिल्न जान्छ। आज हामी यसैसँग सम्बन्धित रहेर रमाइलो कुराकानी गर्नेछौँ दर्शकहरू माझमा। फर्स्टमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ रुबिनाजी।
हेलो नमस्ते।
के छ खबर?
हजुर ठिकै छु।
निकै राम्री हुनुहुन्छ होइन, यो राम्री हुनुको राज चाहिँ के हो?
होइन, हजुरले त्यस्तो लाग्यो होला, खोइ मलाई त त्यस्तो केही लागेको छैन।
अहिले चाहिँ तपाईँलाई यो साम्राज्ञीसँग अनुहार मिलेका कारणले गर्दा निकै नै चर्चा छ तपाईँको, कतिले तपाईँलाई साम्राज्ञी भन्नुहुन्छ होला। कस्तो यो फिल हुँदो रहेछ साम्राज्ञीसँग चाहिँ, अहिलेको चर्चित नायिकासँग चाहिँ अनुहार मिलेको कारणले तपाईँ चर्चामा आउँदाखेरि?
हजुर मलाई त एकदम राम्रो फिल भइरहेछ होइन। अब सबैले त्यस्तै भन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। तैपनि अब साथीहरूले अरूहरूले साम्राज्ञी जस्तै छ तिमी, त्यस्तै फेस छ तिमीले, अब मोडलिङ यस्तो लाइनमा गरिरहेछौ, अहिले भर्खर स्टार्ट गर्दैछौ होइन, तिमीले धेरै माथि पुग्न पनि सकिन्छ, राम्रो गरी गर, मेहनत गर भन्नुभयो उनीहरूले भन्नुभएको छ होइन। तर म ट्राई गर्दैछु अहिले।
के लाग्छ तपाईँलाई, साम्राज्ञी जस्तै भोलि म पनि एकदमै हटकेक नायिका हुन्छु जस्तो लाग्छ?
बट लाग्न त लाग्छ कि, तर कसरी हुन्छ त्यो अब बुझ्नै पर्छ।
फेस चाहिँ तपाईँको मिल्दो रहेछ कता कता, ठ्याक्कै मलाई पनि त्यस्तै लाग्यो। अब साम्राज्ञी जस्तो बन्नको लागि चाहिँ तपाईँले के के गर्नु पर्ला?
अब उहाँले जस्तो गर्नुपर्ने त धेरै मेहनत गर्नुपर्ने छ होइन। अब गर्दै जानुपर्छ, अब हेर्नुपर्छ पछि के हुन्छ भने म अब अहिले नै फिल गर्न सक्दिनँ।
यस्तो गर्दाखेरि तपाईँलाई यसरी साम्राज्ञीसँग नाम उ गरेर साम्राज्ञी जस्तै भनिरहँदाखेरि तपाईँको फ्यामिलीले चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट छ, यसमै लाग, यसमै गर्नुपर्छ, भोलि त पनि अब देशको एउटा राम्रो नायिका बन्नुपर्छ, के भन्नुहुन्छ फ्यामिलीबाट?
अब फ्यामिलीबाट त तिम्रो इच्छा हो गर होइन, उहाँहरूले त त्यस्तै भन्नुहुन्छ। मेरो चाहिँ इच्छा बच्चादेखि मेरो इच्छा चाहिँ थियो कि यस्तो अबदेखि होइन यो लाइनमा मोडलिङ बन्न धेरै इन्ट्रेस्ट लाग्ने होइन, फोटो खिच्न यस्तो मोडलिङ टाइपको अरूहरू फोटोहरू खिच्नलाई मलाई इन्ट्रेस्ट बच्चादेखि नै थियो होइन। त्यही पनि मैले अहिलेसम्म गरिरहेको छु, अब हेर्दै जानुपर्छ, मैले सोचेको जस्तो कसरी हुन्छ अब।
गर्दै जानुपर्छ, पछि अब साम्राज्ञी जस्तै पनि हुन सकिन्छ, गर्नु त्यो तरिकाले लागेन भने त्यो नहुन पनि सक्छ।
हजुर।
अनि नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
प्रायः म हेर्छु नेपाली चलचित्र।
कस्तो खालको फिल्म मनपर्छ तपाईँलाई?
मलाई यस्तै लभ स्टोरीहरू मनपर्छ।
अब तपाईँलाई कुन हिरो मनपर्छ भनेर सोधौँ भने पक्कै पनि अनमोल केसी मनपर्छ भन्नुहुन्छ होला हो?
हजुर त्यही त हो।
यदि साम्राज्ञी र तपाईँलाई राखेर अनमोल केसी झुक्किएर चाहिँ तपाईँ साम्राज्ञी हो भन्ने त्यस्तो कुनै पल आयो भने त्यसमा तपाईँको फिलिङ कस्तो हुन्छ?
अब त्यो त अहिले नि म भन्न सक्दिनँ, त्यतिखेरै थाहा हुन्छ अब कस्तो फिलिङ हुन्छ भनेर त।
यदि अनमोल केसीलाई भेट्नु भयो भने के गर्नुहुन्छ तपाईँ?
हालै अब के भन्नु थाहा छैन।
राम्रै हुनुहुन्छ होइन, अब मोडलिङ क्षेत्रमा पनि लागिरहनु भएको छ। यदि कसैले चाहिँ त्यो चान्स तपाईँलाई मिलाइदियो होइन, फिल्म क्षेत्रको डिरेक्टरले ठ्याक्कै साम्राज्ञी जस्तै हुनुहुँदो रहेछ, अनमोलसँग फिल्म खेल्नु भन्ने त्यो अफर आयो भने तपाईँले रिजेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
रिजेक्ट म होइन, अब मैले अब मेरो त्यति धेरै क्षमता त छैन उहाँसँग। उहाँ त धेरै अब नेपालकै एक्टर, धेरै नै ठुलो एक्टर हुनुहुन्छ नि त। अनि अब मैले त अब भर्खर स्टार्ट छु, अब गर्न त्यतिखेरै थाहा हुन्छ, म सिक्छु होइन, ट्राई गर्छु, अब त्यतिखेरै थाहा हुन्छ रिजेक्ट एक्सेप्ट गर्ने भन्ने कुरा त।
इमर्जेन्सी त्यो चान्स आयो होइन भने चाहिँ त्यसमा त अब तपाईँले कि त रिजेक्ट गर्नु पऱ्यो म गर्दिनँ भनेर होइन, कि त तपाईँले गर्नु पऱ्यो, त्यो दुइटामा छान्दाखेरि चाहिँ के गर्नुहुन्छ?
ओके, म ओके भन्छु, गर्छु भन्छु।
अनमोल केसीसँग फिल्म खेल्न पाएपछि त अब त्यो फिल कहाँबाट कहाँ पुग्छ पुग्छ होइन।
हजुर।
गीतहरू गाउन कतिको मनपर्छ तपाईँलाई?
गीत गाउन धेरै मनपर्छ, डान्स गर्न धेरै मनपर्छ। बच्चादेखि नै मेरो थियो चाहना होइन, गीत गाउन नाच्न भनेपछि आफूलाई भित्रदेखि नै फिल आउने कि।
अब हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ भिडियो र तपाईँलाई अब ठ्याक्कै साम्राज्ञी जस्तै देखिरहनु भएको होला दर्शकहरूले पनि, म पनि झुकिरहेको थिएँ, एकदमै रमाइलो भइरहेको छ। म तपाईँलाई केही क्वेसनहरू सोध्छु होइन, त्यो क्वेसनहरूको चाहिँ अब डबल वर्ड लाग्छ होइन, तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ। एज अ आउँछ भने ठिक छ, आउँदैन भने पनि अलिकति यो चाहिँ रमाइलोको लागि हो, हुन्छ?
Thank you.
मेरो कोही पहिलो क्वेसन तपाईँलाई छ, वारी ढिस्को पारी ढिस्को है, थाहा छ नि? वारी ढिस्को पारी ढिस्को तेरा बाउ माझाबाट निस्क्यो के हो?
भन्ने मलाई चाहिँ पास थाहा भएन।
सोच्नु न सोच्नु,
त्यसको एन्सर के हुन्छ? पास, हजुरले नै भन्नुहोस्।
तपाईँको दिमागमा के आयो आएन? कुनै कुराहरू नेगेटिभ कुराहरू खेल्यो कि खेलेन?
हजुर।
यसको एन्सर चाहिँ कुलो हुन्छ नि, कुलोमा पानी बगेको
ए हजुर।
भन्नुभयो। अर्को क्वेसन सोध्छु है त। अर्को क्वेसन यो छ मेरो, पहेँलो साडी है, पहेँलो साडी फरक्क पारी सानो दुलोमा कप्प हाली के हो? नेगेटिभ सोध्न पाइँदैन है फेरि।
फेरि एकचोटि क्वेसन भन्नुहोस्।
पहेँलो साडी फरक्क पारी सानो दुलोमा कप्प हाली के हो? पक्कै पनि रुबिनाजीको दिमागमा अरू अरू कुरा खेलिरहेको छ, पक्कै पनि मेरो क्वेसनको एन्सर चाहिँ अर्कै छ है।
नै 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 होइन, त्यस्तो चाहिँ होइन।
तपाईँलाई केरा कतिको मनपर्छ?
केरा त मलाई त मन पर्दैन, म बच्चैदेखि खाँदिनँ।
केरा खानु भएको छ?
एक्ज्याक्टली मैले सानो बेला खाएको थिएँ होइन, त्यतिखेर मलाई धेरै बिरामी पनि भएको थियो कि केरा बनाना खाएर, अनि त्यसरी अहिले मैले खान छोडिरहेको छु।
केराको कलर कस्तो हुन्छ थाहा छ?
हेलो। हजुर
पक्कै पनि मेरो क्वेसनको एन्सर चाहिँ केरा खाएको थियो।
हजुर।
ठिकै छ रुबिनाजी होइन, यति राम्री हुनुहुन्छ, म अलिकति रमाइलोको तर्फ लाग्छु फेरि होइन। तपाईँलाई फलो गर्ने चाहिँ कति छन् केटाहरू?
अब त्यस्तो फलो गर्ने चाहिँ मलाई पनि थाहा भएन होइन। म्यासेज अब फेसबुकमा चाहिँ धेरैले अब फलो गरिरहन्छ होइन, त्यही हो।
अरूले फलो नगरे पनि तपाईँले चाहिँ अरूलाई कतिको फलो गर्नुहुन्छ?
नै मैले त छैन यो त्यस्तो फलो, मलाई अहिले गर्न इन्ट्रेस्ट पनि छैन होइन। हजुर, म एक्ज्याक्टली अब त्यस्तै हो।
त्यसो भए भन्नुपर्दा बोयफ्रेन्ड बनाउनु भएको छैन?
नै
साँच्चीकै बनाउनु भएको छैन बोयफ्रेन्ड?
छैन, पहिला थियो होइन, अहिले चाहिँ छैन। पहिला थियो, अहिले छैन। अब मलाई चाहिँ यस्तो लाग्छ कि अब मैले मेरो लाइफको बारेमा मैले धेरै सोचेको छु नि त। अब बोयफ्रेन्ड बनायो भने त आफूले केही गर्न सकिँदैन, टाइम लस मात्रै हुन्छ। बोयफ्रेन्डलाई टाइम दिनुपर्छ, भेट्न जानुपर्छ, त्यो टाइममा बरु म अरू नै काम गर्न चाहन्छु क्या। त्यही भएर म अहिले नै बोय धेरै प्रपोज चाहिँ गरेको थिएँ अब हुन्छ नि, अनि केटाहरूले फलो त गरिरहेको थियो, त्यही पनि मैले कसैले पनि एक्सेप्ट गरेको छैन अहिलेसम्म चाहिँ होइन। बट म अब आफ्नो खुट्टामा आफै उभिन्छु, केही गर्छु लाइफमा, अनि मात्रै म बोयफ्रेन्ड बनाउँछु अनि बिहे गर्छु, त्यही हो।
पक्कै पनि छुट्यो भन्नुभयो होइन, तपाईँको यो माया प्रेम चाहिँ कसरी छुट्यो त? के चाहिँ समस्या आयो त्यहाँ?
त्यतिखेर त्यो बेलामा त अब 16-17को उमेरमा त आफै हुँदो रहेछ कि लभ गरेको त।
हाम्रो त आफै भएको छैन, तपाईँ कसरी चाहिँ भयो त्यो आफै?
होइन, त्यतिखेर त आफै भएको थियो मेरो त त्यस्तो, मैले नै आफैले एक्ज्याक्टली गरेको चाहिँ थिएन होइन। म आफैले त्यस्तो के अब 9-10 मा पढाएको थिएँ होइन म, अब त्यो क्लासमा क्या सबैको लभ पर्ने होइन, अब पढ्न ध्यान नदिने, त्यतिखेरको उमेर चाहिँ त्यस्तै हुँदो रहेछ कि।
कसले प्रपोज गर्यो तपाईँले? त्यतिखेर त चिठी सिठी लेख्ने, अटोग्राफ भर्ने, त्यसरी लभ पऱ्यो होला सायद होइन। कसले चाहिँ प्रपोज गर्यो त तपाईँलाई?
नाइ नाइ नाइ, त्यो चिठी लेख्ने अरू त्यस्तो त केही थिएन होइन। त्यही पनि हाम्रो चाहिँ अब क्लासमा क्लासकै साथीसँग अब एक्ज्याक्टली दुवैजना मन परापर भएर लभ परेको थियो है, अनि पछि छुट्यो।
डेटिङ जानुभएको भयो नि त्यो बेला?
नाइ, त्यस्तोखेर त्यतिखेर त अब सधैँ क्लासमै भेटिन्थ्यो होइन, अब त्यतिखेर।
डेटिङको आवश्यकै थिएन, तपाईँहरूले चाहिँ क्लासरुमलाई नै डेटिङ बनाइदिनुहुन्थ्यो।
हजुर होइन, त्यस्तो त होइन।
ठिकै छ, एकदमै रमाइलो भइरहेको छ रुबिनाजीसँग चाहिँ। अब म यो क्वेसन पनि सोध्न चाहेँ तपाईँलाई, तपाईँ कहीँ हिँड्दाखेरि अहिले मैले भनिहालेँ ठ्याक्कै साम्राज्ञी जस्तै देखिनुहुन्छ, त्यस्तो छ कसैले तपाईँलाई साम्राज्ञी भनेर वाउ साम्राज्ञी अटोग्राफ अटोग्राफ भनेको त्यस्तो कुनै पलहरू छ मान्छेहरूले देख्दाखेरि?
हजुर, त्यो त छ अहिले।
बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई चाहिँ कसरी त्यस्तो भयो।
हजुर, एक्ज्याक्टली होइन, म टुर गएको थियो यही महिना अस्ति, यही महिनामा होइन, पोखरा चितवन हेटौँडा गएको थियो। अनि चितवन जाँदाखेरि चाहिँ हामी सौराहा गएको थियो घुम्नलाई, अनि म्यामहरू साथीहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ होइन टुर घुम्न आएको रहेछ उहाँहरू पनि, स्टुडेन्टहरू, कलेजको स्टुडेन्टहरू। अनि उहाँहरूले चाहिँ धेरैजनाले होइन मलाई एक्ज्याक्टली उनीहरूले उहाँहरूले देख्नुभयो कि मलाई होइन, अनि त्यतिखेर वाउ साम्राज्ञी हेर न भन्नुभयो एकजनाले होइन, त्यसरी सबैजनाले साम्राज्ञी साम्राज्ञी भनेर आउनुभयो कि। मलाई चाहिँ होइन कस्तो अहिलेसम्म मलाई चाहिँ यस्तो मलाई नै आफूले सोच्यो, साथीहरूले चाहिँ जिस्काएर क्लासमा जिस्काएर चाहिँ तिम्रो लुक्स साम्राज्ञी जस्तै छ भन्नु चाहिँ भएको थियो होइन, अहिलेसम्म भनेको चाहिँ थियो होइन। त्यही पनि अरू आउट अफको मान्छेहरूले चाहिँ मलाई त्यस्तो भनेको थिएन कि, फेसबुकतिर अनि मेरो फोटो हेरेर मात्रै भन्नुभएको थियो कि। त्यतिखेर चाहिँ मलाई नै कस्तो अर्कै फिल भयो कि, होइन म त त्यस्तो थिएन, किन यो उहाँहरूले मलाई त्यस्तो भन्नुभयो भने कस्तो भयो क्या, फिलै अर्को भयो कि। अनि अटोग्राफ अटोग्राफ भनेर आउनुभयो कि होइन। अनि म्यामले भन्नु तिमीले त साम्राज्ञी पो रे त अनि भन्नु होइन। अनि म चुप लाएर बसेँ नि, उहाँहरू अनि गाडी टुर घुम्न आउनुभएको रहेछ, अनि उहाँहरू पनि जानुभयो। अनि त्यस पछाडि त्यस्तो भएको थियो त्यतिखेर चाहिँ होइन। अहिलेसम्म मलाई पनि त्यहाँदेखि चाहिँ मलाई पनि हो कि क्या जस्तो लाग्यो कि हल्का।
अनि त्यो बेलामा डर लाग्यो लागेन? तिनीहरू अब साम्राज्ञी भनेर तपाईँसँग आइरहँदाखेरि कस्तो फिल भयो त्यो बेलामा? कता कता डर लाग्ने, ल केही पो हुने हो कि भन्ने त्यस्तो फिल भयो?
नाइ, उहाँहरू मलाई चाहिँ यस्तो लाग्यो कि साम्राज्ञी दिदीको फ्यान हुँदो रहेछ उहाँहरू पनि, त्यही भएर मलाई देख्नुभयो अनि त्यही भएर त्यस्तो भन्नुभयो भनेर मैले यस्तो चाहिँ फिल गरेँ।
MMS Entertainment.